ठुलो भए अझै बाबा थिएन हो।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि यहाँ चाहिँ जेठा छोरा हिजो सुतिहाल्यो, कान्छा छोरा जस्तो छैन।
नयाँ लुगा।
उसले चाहिँ यहाँ लुगा ट्राई गर्दैछ। अलिक पर जाऊ त, हिजो ल्याइदिएको लुगा अलिक पर देखियो।
यो चाहिँ कसरी लाउने हो? कुन चाहिँ उल्टो, कुन चाहिँ सुल्टो?
छ यहीँ।
त्यो पनि दुइटै हो क्या हिजो।
फर्का त।
उको जस्तो लगाएको।
ल कस्तो लाग्यो त लुगा बेबी?
दुईतिरै लाउन मिल्ने होइन?
होइन, दुइटा अलग अलग लाउन मिल्ने।
राम्रो। ल अब अर्को ट्राई गरौँ त।
अलग अलग लगाइदेऊ न, टी सर्ट चाहिँ कस्तो देख्दो रहेछ।
उसको यो टी सर्ट यो छ, यो अलिक सानो छ कि जस्तो लाग्यो, भित्रको सानो रहेथ्यो नि त।
त्यो महँगो फेरि यही थियो।
यसले उठाउँदा नि यो बन्द गराइदियो। कहाँ जाने हो थाहा छैन, लुगा लगाएर कहाँ जाने चाहिँ थाहा छैन। लुगा चाहिँ खत्रै देख्यो।
अन्त किन्यो है,
अलग अलग त्यो मुनिको र माथिको अलग अलग लगाइदियो।
अब दसैँको लुगा।
यही हो दसैँको लुगा।
ल हेर त यता।
ल दामी देखिएछ।
हेर हेर त, ओ my God,
अलिक सानो भयो क्या हो?
होइन, यो सानैवाला हो नि त, यो सानै हो नि त।
ठिक छ, यो डिजाइनै त्यस्तो हो नि त।
अलि उता जाऊ त नानी।
ए हो,
अँ।
ब्याडी भएर कहाँ जाने हो पनि।
वाउ।
ओए।
सुहायो यसलाई पनि। यस्तै लुगा किनिदिनुपर्छ, यो लुरेछ नि त।
अँ।
अबदेखि त्यही जाऊ लुगा किन्नु।
अस्ति नै उसले मलाई कुन यस्तै टाइपको लुगा किनिदिनु भने है, यस्तै यस्तै थियो क्या त्यो चाहिँ। अनि मलाई यस्तै किन म चाहिँ
अब दुईजनालाई लगेर फोटोसुट गराइदिनु।
मन पऱ्यो।
हाम्रो घरको मान्छेहरूको ट्यालेन्ट हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। खाना पकाएको यो यस्तो खाना बनाउने मान्छे म तपाईँहरूलाई एकछिनमा देखाउँछु ल गाइज। अनि यहाँ चाहिँ रुमहरू सफा गर्नु बाँकी नै छ, आज चाहिँ रुमहरू छैन। अनि यहाँ हाम्रो सन्तानहरू चाहिँ यहाँ छन्। के भयो? हँ? हजुर, किन चाहियो त रिमोट? रिमोट चलाउनु हुन्न साथीहरू। तपाईँहरूले चाहिँ यहाँ मलाई चाहिँ हेर्नु न, आया मम्मी, मेरो चाहिँ के जहिले पनि अझ पिम्पल आयो भने यहाँ आउँछ क्या यस्तरी। मलाई यस्तो रिस उठिरहेको छ है, दुखिरहेको छ पनि। आज बिहान बिहानको हालत यस्तै छ। अनि म चाहिँ यहाँ भाँडा माझ्न लागेको, अनि अरूहरू चाहिँ सबै आफ्नो आफ्नो गन्तव्य काम के के हुन्छ नि अब त्यतातिर गइसकेँ होइन। म चाहिँ अब भाँडामा छु। कस्तो कसले सम्झ्यो मलाई बिहान बिहानै साथीहरू होइन? जसले पनि सम्झिनु भएको छ मलाई, तपाईँलाई पनि मेरो तर्फबाट धेरै सम्झना अरे। यस्तो पनि हुन्छ साथीहरू। अघिको एकदमै ट्यालेन्ट गर्ल चाहिँ ऊ हो।
के?
के ट्यालेन्ट काम गरे जस्तो लागिरहेछ तँलाई भन्?
के म त भर्खर टोइलेट गएर।
सबसे ट्यालेन्ट कुकिङमा है, कुकिङको। अघिको तेरो ट्यालेन्ट त यहाँ छँदैछ त,
शिवानको मम्मी, शिवाले फोन चलायो।
Cooking talent.
खोइ यस्तो गर न।
अब सब्जी खाएर अब झन् बढी हुने पऱ्यो।
होइन आमामामा सिक्स प्याक। अनि बडी खै बडी?
बढी।
वा ल, यो अब कर्कलोको साग खाएपछि एकैछिनमा फेरि एकैछिनमा ठुलो हुन्छ नाजमको बडी त। यस्तो यस्तो बिस्तारै हो।
खै लु मम्मी।
ल त्यो पहिला त्यति खाइसक्नु अनि ल।
खै म मिक्स गरिदिन्छु।
भान्जालाई चाहिँ कसले लेखिदिएको हौ?
त्यो परको पनि राखिदिएको।
गिटार त कस्तो राम्रो बनाएको है।
मैले लेखेको थाहा छैन।
लु फुक्दै खानुहोस्।
यता दुईजना नि।
रेस खेल्ने।
अँ लु, कर्कलोको सब्जी कसले खान्छ भरे फेरि स्केटिङ जानु पाउँछ नि।
म त खाँदिनँ। मैले त
कस्तो हेल्दी हो नि त ऊ। नाजमले हेर्नु त कसरी खायो। वाउ, सबसे ज्ञानी त नाजम छ क्या है। हात नटेक्नु ल, तातो जुस देऊ भाइलाई पनि।
म त्यसो भने नामले स्केटिङ खेल्छ।
नाजुम सक्दैन, सानो मान्छेले
नाजम खेल्दैन अरे त, नाजम हेर्ने मात्रै है।
म त सक्छु।
स्केटिङ खेल्दैन अँ, तर खुट्टा भाँच्यो भने मम्मीले मलाई त अनि नाइजूलाई त नाइजूकै खुट्टा भाँच्यो कि।
त्यो कार त्यो थाप्चोको माथि
अँ
म त मजा गर्न सक्छु।
अँ, भान्जी नै ट्राई मात्र गर्ने।
भान्जी खेल्नु भएको छ कि छैन?
अब सानो हुन्छ नि त,
म त
छैन होला। अँ
भात नगरोस् बाबाले
भरे मलाई मार्छ नि।
लु नाजमले खाइसक्यो भात।
भने, बाबाले भने हो, बाबाले भने। ल ल खाऊ खाऊ, स्केटिङ गर्ने लड होस्, घाउ बनाओस्, मन लाग्छ होला घाउ
वाउ,
आम्बा चाहिँ तल न
बनाउन।
सिवान पनि मिक्स गरेर खाऊ त, भाइले हेर कस्तो मजाले खाइसक्यो।
ल खाऊ ल।
औषधि जस्तै हो कि यहाँ।
रानी अहिले स्केटिङ लिएर जाने होइन, सरेर स्केटिङ खेलाउने है।
अँ
अँ ल
अँ
त्यस भए त मा खाँदैन।
खेलाउने
ल गुड भयो सरे सबभन्दा
अँ ल खानु त ल,
खेलाउने, ल ल ल खानु।
नानी गुड।
ए म त झन्डै बिर्सेछु।
खेलाउने खेलाउने ल।
लास्टमा मामुले के भने पिज्जा खुवाइदिनु भएर होइन, पिज्जा
ए
ल ल स्केटिङ खेल्ने क्या, ल खानु।
पिज्जा दुईचोटि छ, चिज पिज्जा बर्गर होइन,
अँ ल,
अब तपाईँ भात खानु भने त म त फेरि मम्मीलाई
अँ
बबल टी ए दुईचोटि खाऊ।
फोन गर्छु नि।
मामालाई बोलाएर पुऱ्याइहाल्ने हो घर।
यसको स्वाद नि यस्तै छ।
हजुर, वाउ, यो हो नि त।
खानु ल।
कस्तो
अनि अघि राति लुफाएको थियो नखेलाउनु।
मिठो हुन्छ, मिसाएर खाउ त। भाइले हेर,
म त बिर्सेछु क्या भान्जालाई झन्डै स्केटिङ नखेला।
मिठो हुन्छ, खाउ न मिसाएर।
लास्टमा चाहिँ कस्तो हुन्छ र?
भाइले हेर, भाइले खाइसक्यो, तिमी चाहिँ
मिठो हुन्छ हौ त्यो, तिमीहरूले नखाएर हो कि, खाऊ न।
हो त्यसरी मिक्स गरेर खाने हो क्या।
मिक्स गरेर खाऊ न, मिठो भइहाल्छ नि।
कस्तो भयो काजु? बाफ्रे हजुर त्यही त हो त अब।
यहाँ कस्तो छ? म हातमा लागेको छैन।
त्यो औषधि हो नि त, अनि औषधि त्यस्तै देख्छु कि।
हेल्दी चिज।
अरू भात।
अझ भात खाने? वारे वा।
यिनीहरूले हिजो भात खाएको छैन नि त अनि।
ल मात्रै चल्छ। हाम्रो चाहिँ खाना खाने टाइम भयो। यो चाहिँ मुन्टा फर्सीको, गुन्द्रुकको अचार, कर्कलो, काँक्रा, यतिकै कागती पनि छ यहाँ, मही।
किन बत्ती निभाएकै अनिता? धेरै
अब यस्तो बाक्लो आयो नि, भरे यस्तो पातलो पानी पानी हुन्छ क्या आइस
हो, अनि त्यो खाना खाने टाइम नहाल।
मासु त मिठो।
सरप्राइज गाइज, सरप्राइज। ऊ चाहिँ मेरो डटर।
फाइनली छोरी पाएँ।
एकदमै रहर लाग्थ्यो, मैले चाहिँ एकैचोटि यत्रो नानी पाइसकेको छु होइन। यहाँ हेर्नु यता, ए
आइसक्यो।
दर्शकहरू नम्रता पाउँछ।
बहिनी हेर यहाँ, बहिनी,
मम्मीले जन्माउनु भएको नि फेरि।
बहिनी हो। हेलो साथीहरू, ल हामी चाहिँ यहाँनिर बेबीहरूलाई एउटा अब गेम भन्ने जे भए पनि आज स्याटरडे सन्डे हो नि त, छुट्टी छ उनीहरूको। अनि उनीहरूलाई चाहिँ यहाँ एउटा गेम जस्तो हामीले यहाँ लेख्छौँ दुईवटा चिज होइन, उनीहरूले कुन चुज गर्छ त्यही आज चाहिँ हामीले गर्न सक्ने चाहिँ गरिदिने भनेर बनाउनु लागेको छौँ।
होलिडे।
स्विमिङ र के अरे स्केटिङमा कुन रोज्छ त्यही। यो त सिधा लेख्नुपर्छ क्या,
मलाई त चलाउनै आएन।
यसरी के सिधा बाङ्गो बनाएर लेख्नै हुँदैन,
अस्ति
यो
डट चाहिँ सिधा, डट चाहिँ एकदम सिधा हुनुपर्छ।
सिधै छ कि
अप्सनलाई मलाई उयो गरिदिनु न भन्छ, साइन लेख्दै लेख्दैन।
खै अर्को डट छैन? SWIMING swimming.
यो पेन
पहिलाको है,
मेरो पोतो देखिएको छ धेरै।
एक यतापट्टि मात्रै छ। हाम्रो सिर्जना मिसको
आइडी कार्ड देखाउनु हुँदैन।
के हुन्छ तर एज छ त।
ए चाहिँ
स्विमिङ अर्को स्केट
चारवटा बनाउनु पऱ्यो नि होइन?
होइन, एउटैलाई रोज्नु लाउँदा हुँदैन,
होइन नि,
यस्तो गर्नु।
चार पिस बनाइदिन। अनि चारवटै देखाउनु परेन, सबैलाई पालै पालो बोलाएर देखाउन कुन चाहिँ लाग्यो।
एउटैलाई हुँदैन।
एउटैले त अनि दुबारा गर्नुपर्छ नि त।
हुन्छ त्यसो भए बनाऊँ न।
चारवटा गऱ्यो भने एकैचोटि लस्करै बोलाएर
ए ल
ए
पालो पालो बोलाएर
है, ल ठुल्ठुलो भयो काट।
ला ठुल्ठुलो बनाइदियो नि त
ल चारवटा बनाएर भेटौँ।
हाई
सबैजनाले।
सबैले हाई गर्नु। आज चाहिँ नानीहरूको छुट्टी होइन त, सन्डेको दिन। अनि आज चाहिँ अब के गर्ने भनेर हामीले चाहिँ यहाँ एउटा गेम जस्तै लकी ड्र जस्तो क्या हामीले चाहिँ बनाएको छौँ।
ल्याएको।
ल ल अब यिनीहरूले चुज गर्छ।
घुम्न जाने स्विमिङ गर्ने।
चुज गर्ने स्केट र स्विमिङ।
खै कहाँ छ त नि?
स्केटिङ स्विमिङ Skating swimming.
चारजना भयो। ल नभन्न त्यसरी, यस्ता त छन् गेम खेलाउने। ओइ चारवटा मात्रै। ल साथीहरू हाम्रो चाहिँ गेम भइसक्यो।
यिनीहरूको नाटक चाटक हेर न, को कसलाई के के चाहियो अरे?
म त एउटै मात्रै बोकाइदिएँ, एउटा।
मलाई स्केटिङ, मलाई सिम्पल
यता दुईजना
आमामा स्केटिङ यता।
मलाई स्केटिङ, मलाई स्विमिङ, स्केटिङ तिनजना स्केटिङ एउटा।
ल ल यहाँनिर रेडी भएको छ। ल सिवानबाट स्टार्ट गरौँ।
को सिवान पर्छ
ल ल चुज गर। अलिक पर, अलिक पर।
छिटो।
कुन
छिटो छिटो देख्छ।
यो
ल
के चुज गर? स्केटिङ, उसको स्केटिङ। ल
ल ल्याऊ,
अनि अरू कसले चुज गर्ने?
म स्केटिङ
होइन, ऊ लाइनै आउने हो। अब नाजमको पालो। ल कुन चुज गर्छ नाजमले?
के छ?
स्विमिङ।
आमामा
स्विमिङ माग्दैन, स्विमिङ पुरा आँखा चिम्लेर स्विमिङ स्विमिङ गर्दै स्विमिङ गयो।
बाफ्रे।
मेरो टर्न है अब, मेरो मेरो स्केटिङ
ल तपाईँलाई कुन अरे? तपाईँलाई कहाँ जानु? स्केटिङ।
स्केटिङ
ल भान्जालाई के?
स्केटिङ
स्केटिङ।
चारवटै राखिदिन्छु ल।
किन?
किन त्यति दुइटा दुइटै गर्न
होइन दुइटा दुइटै गर्दैन।
लु
अलिकति
ल चुज गर्नु। ल कुन?
स्के
ओ स्केट, बाफ्रे
स्केटिङ
स्केटिङ
ल
लक्की रहेछ नै। अब भान्जीको पालो।
जे जे भन्यो त्यही त्यही।
स्केटिङ।
अब भान्जीको पालो।
उ गरेर मिस गरेर मिसाइदिएर मिसाइदिएर। ल ल लिनु, यहाँ
पछाडि त देखिनु त देखिँदैन नि।
देख्थ्यो छैन।
देखिँदैन।
लियो लियो।
ल लिनु। ल स्विमिङ पुल।
ल नजाउँ।
ल दुईजना स्विमिङ, दुईजना स्केट आज। ल ल अब रे, ल अब हातमुख धोएर रेडी हुने।
मलाई
ल
ल रेडी
लाग्यो
साथीहरू, ल हामी चाहिँ यहाँ रेडी भएर निस्केको। सन्तानहरू हो ए
मानिछु
बिस्तारै हिँड्ने, यस्तो हिँड्यो भने त फेरि
सम्हाल्नै गाह्रो क्या यिनीहरूलाई त। बाबा बाउको बे देखाउँछन् जस्तो। तिमीहरू कहाँ हिँडेको रे?
हजुर,
कहाँ हिँडेको?
यिनीहरूको चप्पल त अनि ब्रान्डेड छ त हो।
ओए सिमनको त के साह्रो फोहोरी झन्।
अर्को छैन ए, जुत्ता मात्रै थियो होला।
अँ धोएर लग्दा हुन्थ्यो हौ, छ्या आमै बेइज्जतै हुने भयो।
केही हुँदैन।
यहाँ हेर्नु न,
तर यिनीहरू अब यहाँ चाहिँ लुगा सुकाइरहनु भएको रहेछ।
कता चाहिँ ओढौँ न।
वाउ,
त्यो घाम
अस्ति नै पो त्यो पर पुल बनाउने उ थियो। भिटामिन डी हो,
भिटामिन।
डी हो कि सी हो? डी हो, डी। यहाँनिर चाहिँ हाम्रा सन्तानहरू।
म त खालि भिटामिन सी भन्छ।
हामी चाहिँ कहाँ हिँडेको रे?
हामी
आज हाम्रो होलिडे।
हलिडे।
रमाइलो छ है।
कति ठुलो पानी नि, आनन्द
बागमती खोला पनि बढेछ है गाइस यहाँ।
बर्खा लागेर नि।
ठुलो देखिरहेको छ खोला, कस्तो दामी खुलेको छ हौ मौसम त। मेरो चाहिँ न्यु स्लिपर, मेरो पनि त्यसको पनि रहेछ खै, नेपाली ब्रान्ड है यो चाहिँ। फेरि बच्चाहरूको चाहिँ क्याप्चर गरिराख्नु पऱ्यो भरे यसो काटकुट गरेर।
कति सफा भएको यो ठाउँ अहिले,
नि पानी परेर होला हौ,
घाँस नि कहिले काटिरहन्छन्।
त्यही भएर सफा भएछ।
विकास भएको छैन अरे होइन, अझ विकास भएको छैन भन्छन्,
बन्द छ जस्तो लाग्छ।
खुल्छ।
खुल्लै छ।
भरे
कस्तो राम्रो देखेको फोटो दामी आउँछ क्या, फोटो खिच्दिउँ यिनीहरूको।
अब वेटै त्यहाँ गाडी छ नि उता ठुल्ठुलो।
जम्बु डाँडा जाने बाटो पुल, जम्बु डाँडा पुल।
जम्बु डाँडा पुल।
क्या फोटो भिडियो चाहियो केटाकेटी हो?
चाहिँदैन।
कस्तो राम्रो देखेको। तर यता हेर त टिका, हावाले दामी आइरहेछ।
यहाँ
ल कालो कालो, तर यो उहरू चाहिँ कस्तो मजाले फरफराएको क्या। ओए ओए यसले भेट्ने।
के भयो के?
ल साथीहरू हामी चाहिँ पुग्न लाग्यौँ अब
कति मान्छे छन् जस्तो
गोठाटार वाटर फन पार्क अरे।
नवीन सरलाई कल गरौँ कि खुट्टा देख्यो।
लु बोकेर लगौँ आज घर।
बोक्नु सक्छौ लाने घर? जेसिबी घर लगेर जोडौँ न त, घर लगेर जोडौँ ल।
कपाल छ त।
ठुलो
आज चाहिँ सबै, आज चाहिँ बच्चाहरूको डे है गाइस हाम्रो चाहिँ।
आलु आलु आलु।
सबै जेसिबीको खुट्टा
हेलो आज ल ल ल यहाँ चाहिँ मेरो कान्छोलाई चाहिँ खेल्नु पुगेर स्विमिङ गर्न अनि यहाँ आइरहेछ। ए ल दरसम्म है, दर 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 स्टप गरिदिउँ, अझै घुमाइदिउँ। ए ल भयो, ल जाऊ चढ ल। सरी।
मेसिन भयो। अब त्यो वाला म्याङ्गो वाला, म्याङ्गो वाला आफै चल्छ।
हिँड्नु
खै ल ठेल्दै।
स्लोली सामा होइन नानी।
चाहिँ सानो बाबा।
भयो।
अझै घुमाम एकचोटि। हजुर।
समाइदेऊ।
अब अर्को एरोप्लेन आयो। कहाँ छ माछा खै? माछा छैन यहाँ, फोहोरी रहेछ पानी यहाँ। उहाँ उयो जुनमा बस म
को बस्छ? नाजम कहाँ? त्यो उयो भन्।
निचोर
अघि उतै निचोर्नु।
ल।
अलि डर उफ्रेन।
पैसा असुल पर्फर्मेन्स नाजमको। ल पैसा अघि तिरिसकेको छ। यहाँको अवस्था त्यस्तो छ, कति साह्रो मान्छे। हेलो साथीहरू, ल हामी चाहिँ बेबीहरूलाई स्विमिङ गराइसकेर फर्किँदैछ।
मटरै भिजाएको छैन तर।
मटर बेगानी हुन्छ।
धनियाँ कागती भएपछि भइहाल्छ नि।
अँ हुन्छ।
घरमा बनाउनु ल यति धेरै दुई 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 झोक।
अँ अनि सबै घरमै खान्छ।
सबैजनाको च्यालेन्ज गर्ने को जित्छ?
ल ल, ओहो, आज त च्यालेन्ज दिएको दिएको रहेछ हौ।
च्यालेन्ज गर्ने? ल ल च्यालेन्ज गर्ने रे।
च्यालेन्ज कसले हार्यो त्यसलाई 1000 रुपियाँ
राति राति आउनु हो क्या स्केट। त्यसपछि राति राति आउनु
अँ भरे आउनुपर्छ स्केटिङ।
दिनुपर्छ।
अहिले भरे 6 बजीतिर खुल्छ कि,
अहिले चाहिँ पानी गएर च्यालेन्ज खेल्ने खाएर।
अनि स्केट आउने।
को हार्छ त्यसलाई 1000 रुपियाँ दिनुपर्छ, 1000।
साथीहरू ल हाम्रो चाहिँ यहाँ एकैछिन गलेर क्या बसौँ भनेको पानी पर्नु थालिहाल्यो फेरि।
टक्क मसला
हाम्रो फेभरेट चाउचाउ
सबैमा हाले म
मिठो लाग्दैन।
कता छ कान्छा? भोक लाग्यो रे। अनि हामी चाहिँ अब घर नपुग्दा नपुग्दै साह्रै नै भोक लागेको भएर खाँदैछौँ।
खै भान्जा पनि मलाई दिन्छ दिनु त। खै भान्जाको चाउचाउ।
हाम्रो चाहिँ पानी परेर बसिएन गाइस, ल हिँडिहालेको। भान्जाले गर्दा झन्डै मेरो नयाँ चप्पलै पुरानो भइहालेछ त। हेलो साथीहरू, ल हाम्रो चाहिँ यहाँ रोटी खाजा, रोटीको फापरको रोटी अनि यो चटनीसँग।
फापरको रोटी
तर यो रोटी बनाउँदा चाहिँ यति अल्छी लागेको थियो, त्यही पनि बनाएँ होइन।
न हेर्दा नराम्रो भएर
तर मिठो रहेछ। यता अचार पिस्न अल्छीले कोही कोही सुतेर भर्खर उठेँ। काम चोर्ने तँलाई सुत्दा पो रहेछ, अचार पिस्छ कि भनेको त। खाँदिनँ पनि पिस्दिनँ पनि सुतेको। चोबेर खान मिठो भएको छ अचार।
कस्तो मिठो भएको, त्यसको नि बनाउनु पर्यो।
अब भरे राति खानुपर्छ। त्यो भोलि खाऊ न नि, भोलि त खान रोटी दिउँसो खाजा।
जानुभयो दुईजना।
Bye bye.
By.
गयो शिवनको साथीहरू चाहिँ।
मुसुरानी कहीँ जाने?
मुसु चाहिँ आमा मेरो त के साह्रो मोटिदिएको हौ हामी त। के हो जुममा छ क्या हो?
ए हो,
हामी यस्तै रहेछौँ, जुममा होइन रहेछ भिडियो।
हाई गर न, हाई गर मुसु।
मुसी नि तरुनी भएर कहाँ बोल्छ अचेल त।
त्यही भने
फोन लग मेत्तो नि अरे
हो मुसी, तिमी फट्टाइ भएको हो, फट्टाइ हो। हात नटोको त्यसरी चुस्नुहुन्न। नो डान्स गर्ने, डान्स
मम्मी खोइ भन, अनि मात्र जान दिन्छु।
बल गर्दैछ जस्तो।
केहीमा लाग्यो।
हात नगर, यस्तो गर्नुहुन्न
चिजबल खाएको रहेछ, पुरै ढाँट्दैछ त।
हो।
राख्नु त मुनि।
आमा फोन मेटाउनु न अलिकति चुप।
टिटी गर त, ओ टिटी यहाँ यहाँ यस्तो राम्रो जामा लगाइरहेको छ अनि हेर कति राम्रो नाना आमा।
यता हेर न बाबा त हुनु।
हेलो साथीहरू, ल आजको मैले बनाएको खाजा यस्तो फापरको रोटी हो क्या यो चाहिँ।
फापरको रोटी।
फेरि यति राम्रो रोटी कसैलाई बनाउन आउँदैन भने चाहिँ मसँग ट्रेनिङ लिन आउनु होला। कस्तो लाग्यो त अघि खाँदाखेरि चाहिँ?
मिठो।
एकदम है। ल यस्तो भुत्तेनी भइसकेछु यार म त। ए हेर्नु न, यो लोटेले चाहिँ यस्तो हावा हाल्नु मिल्दो रहेछ क्या, देख्नुभयो? यहाँनिर चाहिँ बागमती पनि यति ठुलो हुँदो रहेछ भनेर आज थाहा पाएँ। खतरा भएको है पानी त। यस्तो पार्टीमा चाहिँ गाउँमा चाहिँ पहिला पहिला बस्नु पाइन्थ्यो, अनि हामी काठमाडौँ आएर चाहिँ फर्स्ट टाइम बसेको।
धेरै बस्थ्यो है।
हाम्रो
पार्टी चाहिँ यस्तो छ यहाँ, कुटी जस्तो।
यो त ढल्छ पो अरे।
गाउँको चाहिँ टिनको हुन्छ है, यहाँ चाहिँ पुरा इँटाको हुँदो रहेछ।
माथि चाहिँ इँटा, मुनि काठ।
अनि यहाँ काठ।
गाउँमा चाहिँ यस्तो
गाउँमा पनि त अनि यस्तोमा बस्नु पाउँदा कति आनन्द हुन्थ्यो।
गलेर बसिन्थ्यो है।
यहाँ पर चाहिँ खोला।
धेरै चाहिँ त्यही मामारीबाट फर्किँदा हो, दुईटा पार्टी होला जम्मा।
त्यो माथि दुईटा चाहिँ पार्टी छ जम्मा चाहिँ।
हाम्रोमा।